राज गर्नकै लागि जन्मिएका, दुई चार पटक हार्दैमा हिम्मत नहार्ने राशि, निकै नै आत्मविश्वासी राशि, कसैसँग झुक्नै नखोज्ने राशि सिंह राशिको लागि यो भिडियो है त। सिंह राशिको भूतदेखि भविष्यसम्म, सङ्घर्षदेखि सफलतासम्म, प्रेमदेखि विवाहसम्म के शुभ हुन्छ के अशुभ हुन्छ जिन्दगीबारे सम्पूर्ण कुराकानी जानकारी यही एउटा भिडियोमा। यदि अन्य राशिको हुनुहुन्छ नि यो भिडियो सिंह राशिसम्म चाहिँ पुर्याउनु होला है त। सिंह राशि भनेको फेरि कस्तो भन्दा यिनीहरू आलोचना सहनै नसक्ने राशि हो। कुनै काममा लागे भने त्यो काम चाहिँ दिलो ज्यान दिएर फत्ते गरेरै छोड्छन्, एकदमै पर्फेक्ट तरिकाले फत्ते गर्छन्, तर अरूको आलोचना सहन सक्दैनन्। मान सम्मान चाहिन्छ यिनीहरूलाई। धेरै मान सम्मान खोज्ने राशि कुन हो भन्दा सिंह राशि हो। यिनीहरू मान सम्मान गर्नेलाई हात दिने हो, साथ दिने हो, तर अपमान गर्नेलाई लात दिने हो भन्ने त्यस्तो नेचर भएको राशि हो कि सिंह राशि। त्यसै कारणले गर्दा सिंह राशिलाई कसैले पनि अपमान नगर्नु होला। यिनीहरूको हैसियत अनुसारको सम्मान चाहिँ अवश्य दिनु होला। यिनीहरूले आफ्नो हैसियतभन्दा धेरै माथिको सम्मान पनि खोज्दैनन् कोही कसैबाट। यिनीहरूको लवाई खवाई हिँडाइ बोलाइ हरेक शैली अरू व्यक्तिहरूको भन्दा अलिकति एक्स्ट्रा स्वभावको हुन्छ, राज खानदान स्वभावको हुन्छ कि यिनीहरूको रोयल टाइपको हुन्छ स्वभाव, रवा फुट्टै हुन्छ। कहीँ हिँड्दा पनि अलिकति टाँटफाँट पल्टेर हिँड्ने हिरो हिरोनी, फिल्ममा खेलुन् वा नखेलुन् तर बाहिर अरूले मान्छेले देख्दा चाहिँ ओहो टक्क हिरो आयो, हिरो नै आयो भनेर त्यस्तो हेर्ने त्यस्तो टाइपका हुन्छन् यिनीहरू व्यक्तिहरू होइन। यिनीहरूले आलोचना गर्न सहन सक्दैनन्। आलोचना गर्ने भन्दा पनि आफ्नो आलोचना कसैले गरेको छ भने त्यो सहन सक्दैनन्। यिनीहरू एकदमै छिटो रिसाउँछन्। अनि यिनीहरूको अर्को राम्रो पक्षको तारिफ गर्नुपर्ने पर्दा चाहिँ यिनीहरू पछाडि चिल्लो घसेर बोल्ने स्वभावका हुँदैनन्। यिनीहरू जे देख्यो त्यो फ्याट्ट बोलिहाल्ने, झुट बोलेर कसैको पनि मन जित्न खोज्दैनन् यिनीहरूले। बरु सम्बन्ध टुटोस्, सम्बन्ध नराम्रो बनोस्, तर यिनीहरू झुट बोल्न जान्दैनन्, झुट बोल्दैनन्। छलकपट गर्न सक्दैनन् यिनीहरूले। छलकपट गर्ने मान्छेलाई पनि यिनीहरूले साथी बनाउँदैनन्, यिनीहरूले सम्बन्ध तोडिहाल्छन् छलकपट गर्नेलाई। त्यसैले सिंह राशिका व्यक्तिसँग कसैले पनि छलकपट नगर्नु होला। मिठो बोलेर फकाएर यिनीहरूलाई आफ्नो बसमा पार्छु भन्ने नै नसोच्नु होला। चिल्लो बोल्ने व्यक्तिको पछि यिनीहरू लाग्दैनन्। जो स्पष्ट बोल्छन्, जो होलाई हो होइनलाई होइन, सत्यको पक्षमा बोल्छन्, उनीहरूकै मात्रै साथी हुन्छन् यिनीहरू। चिल्लो बोल्ने, कुरा धेरै बढाएर भन्ने यस्तो व्यक्तिसँग यिनीहरूले सङ्गत गर्दै गर्दैनन्। समाजमा राज गर्ने व्यक्ति नै सिंह राशि हुन्, घरमा राज गर्ने व्यक्ति नै सिंह राशि हुन्, हरेक ठाउँमा राज गर्ने व्यक्ति सिंह राशि नै हुन्। यिनीहरूको मुख्य खराब पक्ष भनेको चाहिँ म भन्ने प्रवृत्ति यिनीहरूमा धेरै हाबी हुन्छ कि म नै सर्वेसर्वा हो, मैले भनेको हुनुपर्छ, म नै जान्नेछु भन्ने। त्यस्तै यिनीहरूलाई चाहिँ सबैले तारिफ गरिदिनु होला, तर झुटो तारिफ चाहिँ नगर्नु होला। यिनीहरूको हैसियत दक्षता जति छ त्यति मात्रै तारिफ गरिदिनु होला, त्यति चाहिँ तारिफ गर्नै पर्छ। र अर्को मुख्य कुरा चाहिँ यिनीहरूको विशेषता चाहिँ अर्को व्यक्तिले के भन्न खोज्दैछ, कसो गर्न खोज्दैछ भन्ने कुरा यिनीहरूले त्यो व्यक्तिको आँखा र हाउभाव हेरेर पहिल्यै थाहा पाइहाल्छन्। त्यसैले सिंह राशिसँग कसैले पनि झुट नबोल्नु होला, यिनीहरूले थाहा पाइहाल्छन् झुट बोलेको। त्यस्तै यिनीहरूको बोलीमा यति दम हुन्छ कि यिनीहरू सामान्य ठाउँमा कुराकानी गर्दा पनि स्टेजमै बोले जस्तो हाउभाव हुन्छ कि यिनीहरूको। तर यिनीहरू भित्री मनका एकदमै लोयल हुन्छन्, दयालु हुन्छन्। बाहिर रिसा उग्र घमण्ड देखिए पनि भित्र मनका त साह्रै दयालु हुन्छन् है त यिनीहरू। अब सिंह राशिलाई शुभ अशुभ पक्षको नि कुरा गरौँ, हजुरहरू सुन्न आतुर हुनुहुन्छ। सिंह राशिको लागि रातो र पहेँलो कलर शुभ हुन्छ है त। कुनै पार्टी काम जेसुकै शुभ कार्य जेसुकैमा जाँदा पनि हजुरहरूलाई पहेँलो र रातो रङ शुभ हुन्छ। आइतबारको दिन अत्यन्तै शुभ। हजुरहरूले हरेक दिन हरेक सक्नुहुन्छ, हरेक दिन होइन भने हरेक आइतबार सूर्यदेवलाई सम्झिनु होला, सूर्यदेवलाई जल चढाउनु होला, सूर्यदेवको पूजा गर्नु होला, विष्णुदेवको पनि पूजा गर्नुभयो भने हजुरलाई राम्रो हुन्छ। पूजा आराधना गर्नुभयो भने हजुरलाई कुनै काम कार्य गर्नु छ, दिशा कता शुभ हुन्छ त भनेर ज्योतिषसँग सल्लाह लिन पाउनु भएको छैन भने पूर्व दिशा शुभ हुन्छ हजुरलाई। यही भिडियो नै हजुरको जिन्दगी परिवर्तन गरिदिन सक्छ। पूर्व दिशा शुभ हुन्छ हजुरहरूलाई है त। त्यस्तै 1, 3 र 9 रङ हजुरहरूलाई एकदमै शुभ हुन्छ। 1, 3 र 9 अङ्क, सरी रङ होइन, 1, 3, 9 अङ्क हजुरहरूको लागि भाग्य अङ्क भन्दा नि हुन्छ। अनि अर्को कुरा चाहिँ हजुरहरूले मकर र मीन राशिसँग प्रेम सम्बन्ध वा एकदम नजिकको सम्बन्ध गाँस्दै हुनुहुन्छ भने अलि शुभ हुँदैन है हजुरहरूलाई। मकर र मीन राशिसँग सानो सानो कुरामा झैझगडा पर्ने, मन नमिल्ने, कुरा नमिल्ने यी कुराहरू हुन्छ। यति कुरामा ध्यान दिनुभयो भने हजुर फलिफाप हुन्छ यो शुभ अशुभ भन्ने कुराहरू। अनि स्वभाव त हजुरको स्वभाव त दुधको दुध पानीको पानी छर्लकै पारिदियौँ।